टाइप 1 डायबिटिज जसमा इन्सुलिनको उत्पादन नै कम हुन्छ, शरीरमा एन्टिबडी अथवा आफ्नो ज्यानको विरुद्धमा आफ्नै ज्यानमा केही त्यस्तो चिज पैदा हुन्छ जसले चाहिँ ब्लड सुगर कन्ट्रोल गर्न दिँदैन, त्यो टाइप 1 भयो। टाइप 2 भनेको चाहिँ धेरैजसो 30 वर्षभन्दा पछि खानपान, जीवनशैली, रहनसहनको कारणले गर्दा इन्सुलिन भए तापनि काम गर्न चाहिँ नसक्ने, इन्सुलिन रेसिस्टेन्स हुने, त्यसलाई हामी भन्छौँ टाइप 2। हुन त पोलिजेनिक विभिन्न फ्याक्टरले रोल खेल्छन्, तर के तपाईँलाई अहिले एउटा नयाँ डायबिटिज, एउटा एन्टिटी आइडिएफले, इन्टरनेसनल डायबिटिक फेडरेसन भनेर मधुमेहको हेर्ने अन्तर्राष्ट्रिय संस्थाले चाहिँ नयाँ डायबिटिज टाइप 5 डायबिटिज, पाँचौँ टाइपको डायबिटिज पनि भनेर एउटा अचम्मको समूहलाई चाहिँ परिभाषित गरेको छ। जानौँ यो टाइप 5 डायबिटिज के हो। केटकेटीदेखि नै अन्डर न्युट्रिसनमा बस्नुपर्ने अथवा कुपोषणमा बस्नु परेको अवस्थामा हुर्किएका बच्चाहरू जो कुपोषणमा थिए, राम्रोसँग क्यालोरी इनर्जी डाइटहरू पाएनन्, केटाकेटीदेखि नै बेला बेलामा शरीरमा सङ्क्रमणहरू भइराखे, इन्फेक्सनहरू भइराखे, रोगसँग लड्ने क्षमता राम्रो भएन, हङ्गरले सताइरह्यो भने उनीहरूमा प्याङ्क्रियाज भन्ने जुन इन्सुलिन उत्पादन गर्ने ग्रन्थि हो त्यो पनि कम विकसित, सानो, कम क्षमता भएको र इन्सुलिन निकाल्न नसक्ने खालको हुनसक्छ। र यस्तो खालको अन्डर न्युट्रिसन अथवा माल न्युट्रिसन भएका व्यक्तिहरूमा पातला, खाना नपाएको कारणले गर्दा लुक्समा ख्याउटे देखिने र फेरि दुःखको हिसाबले चाहिँ इन्सुलिन कमी भएको कारणले गर्दा चाहिँ डायबिटिज देखिने, यसलाई हामी टाइप 5 डायबिटिज भन्छौँ। यो साउथ इस्ट एसियामा कुपोषणले, अब अहिले यदि तपाईँले प्यालेस्टाइनतिर हेर्नुभयो भने प्यालेस्टाइनमा एकदमै ठुलो भोक, हङ्गर छ, खाना नपाएर बच्चाहरू कतिपय मरिरहेका छन् भने कतिपय एकदमै लो क्यालोरीमा जीवन बिताइरहेका छन्। ती बच्चाहरूमा भविष्यमा चाहिँ त्यस्तो खालको डायबिटिज डेभलप हुनसक्छ। यस्तो खालको मधुमेही व्यक्तिहरूले भर्खरको उमेरमा पातलो, वेट गेन गर्न नसक्ने, तौल बढ्न नसक्ने, हिजोको दिनको दुःख निस्किएको कारणले गर्दा प्याङ्क्रियाज राम्रोसँग विकास नभएर इन्सुलिनको उत्पादन कम हुने, उनीहरूले साह्रै तिर्खा लाग्यो, साह्रै नै पिसाब धेरै पटक लागिराख्यो र तौल बढ्न सकेन भनेर आउने हुन्छ। उनीहरूसँग माल न्युट्रिसनको अथवा अन्डर न्युट्रिसनको तागत नपुगेका अरू पनि सङ्केतहरू देख्न सकिन्छ। यस्तो व्यक्तिहरूको डायबिटिज चाहिँ अटो एन्टिबडी यसमा देखिँदैन, इन्सुलिन रेसिस्टेन्स यसमा देखिँदैन, 1 र 2 भन्दा फरक छ भने यिनीहरूको म्यानेजमेन्टमा पनि के फरक छ भने उनीहरूलाई चाहिँ हाई प्रोटिन, हाई इनर्जी दिने, इभन क्यालोरी पनि बढी दिने खानेकुरा खुवाउनुपर्छ। खानामा रेस्ट्रिक्सन यो टाइप 5 डायबिटिजमा धेरै गर्नु हुँदैन, झन् बढी पहिला खुवाएर शरीरमा भएको जुन मेकानिजम हो इन्सुलिन निकाल्न सक्छ कि त भनेर, प्याङ्क्रियाज फेरि एक्टिभेट हुन्छ कि त भनेर उसलाई न्युट्रिसनल्ली रिहेबिलिटेट गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ। यो सँगसँगै कहिलेकाहीँ सामान्यतया लो डोजमा ट्याब्लेट, लो डोजमा इन्सुलिनहरू दिएर उनीहरूलाई एकदम क्लोज मोनिटरिङ गर्दै वेटलाई म्यानेज गराएर प्रोटिन क्यालोरी म्यानेज गरेर अनि बल्ल डायबिटिजको म्यानेज गरियो भने यस्तो खालको टाइप 5 डायबिटिजहरू चाहिँ राम्रोसँग चाहिँ म्यानेज हुन्छन्।